नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरु साउदीबाट घर फर्कँदै चाहनुहुन्छ भने अहिलेको परिस्थितिमा तपाईहरुलाई डर हुन सक्छ मेरो अकामा सिद्धिएको या केही, त्यसको विषयमा मैले केही जानकारी लिएर आएको छु। तपाई साउदीमा हुनुहुन्छ, पासपोर्टमा भिसाको म्याद र करार अकामा नवीकरण नहुँदा कारवाहीमा परिने हो कि भन्ने चिन्तामा हुनुहुन्छ भने नडराउनुहोस्। मैले त्यसैको लागि यो भिडियो बनाएको छु। साउदीले अहिले कोरोना महामारीका कारण यो अवधिमा भिसाको अवधि सकिएका, अकामाको समय अवधि सकिएका र करार सकिएकालाई कारवाही वा जरिवाना गर्ने कुरा उठाएको छैन। यति बेला साउदीले भिसा, करार, अकामा लगायतका कारण जरिवाना गर्ने सन्दर्भमा कुनै कुरा नउठाएको र बरु यस्ता विदेशी नागरिकको स्वदेश फिर्तीका लागि सहजीकरण गरिरहेको साउदीका लागि नेपाली राजदूत डाक्टर महेन्द्र प्रसाद सिंह राजपूतले जानकारी दिनुभएको छ। साउदीले महामारी सुरु भएपछि 3 महिना भिसाको म्याद स्वतः बढ्ने गरी थपिएको र अहिले पनि फेरि थप 3 महिना थपिदिएकाले भिसा सकियो घर जाँदा जरिवाना वा कारबाहीमा परिन्छ कि भनेर चिन्ता नलिन आग्रह गर्नुभएको छ। भिसा करार वा अकामा नहुँदा साउदीमा बस्दा जरिमाना हुने नियम भए पनि अहिले महामारीको बेलामा यस्ता नियम आकर्षित नहुने उहाँले बताउनुभयो। अहिले कोरोना महामारीका बेलामा चार्टर्ड उडान मार्फत घर फर्कन एक्जिट भिसा लिएकाहरू पनि टिकट नपाएको गुनासो गरिरहेका छन्। यसरी एक्जिट लिएको 2 महिनाभित्र साउदी छाड्न सक्ने नियम भएकाले आत्तिनुपर्ने स्थिति छैन। हुन्छ, धन्यवाद तपाईहरुलाई मेरो यो भिडियो हेरिदिनु भयो। आगामी दिनमा फेरि म यस्तै जानकारीहरू ल्याउनेछु। हस्, thank you.